दरबारभित्र सेनाको सुरक्षाभित्र बसेका राजालाई वंश नाश हुने गरी विनाश गर्ने तत्त्व को हो? त्यो त दरबारी नै हो। अहिलेको राजा बन्छु भन्ने चाहना राख्नेहरू नै हो।
अफकोर्स होइन
किनभने त्यहाँ
हो अहिले ओ सही सही ट्र्याकमा आउनुभयो।
तपाईँ हामी जस्ता गरिब जनता दरबारभित्र त छिर्न सक्दैनथे।
अहिलेका राजा बन्छु भन्नेहरू नै हो। ओ सही सही तपाईँले भन्नुभयो अहिले।
म जस्ता गरिब जनताका छोराहरू त त्यो दरबारभित्र त छिर्न सक्दैनथे नि।
हो
ती दरबारभित्रको दरबारीहरूले नि मारेको हो नि त, राजा वीरेन्द्रको हत्या त गरेको हो नि त।
सही हो, म स्वीकार्छु।
यो कुरा स्वीकार्नुहुन्छ तपाईँ? हो। अनि त्यो राजा वंशनाश गर्ने, राजाको सखाप बनाउने, अब कस्तो राजा चाहिएको हो कि?
सुन्नुहोस्, यो देशको स्थिति साँच्ची नै अब एकदमै एउटा भुमरीमा जाँदैछ। देश अँध्यारोतर्फ लर्किँदै गरेको हामीले देखिरहेका छौँ र अहिलेका जुन शास्त्रीय भूगोल शास्त्रले पनि त्यही भनेको, झन् आजदेखि त यो तपाईँको साँच्ची नै ज्योतिष शास्त्र र भौगोलिक शास्त्र हेर्ने भने आजको दिनदेखि चाहिँ यो राज्यमा पृथ्वीमै एउटा ठुलो सङ्कट 7.5 अढाइयाको दशा लाग्दैछ।
ज्योतिष शास्त्र अनुसार
हजुर हजुर। अनि यसले यो 2.5 वर्ष लगभग 3.5 वर्षभित्रमा जे पनि अनिष्ट हुनसक्छ। नेपालमा मात्रै होइन, विश्वका धेरै ठाउँहरूको नक्साहरू बदलिनेछ। यो त मैले तपाईँहरूको लोकप्रिय मिडिया मार्फत 3 वर्षदेखि अगाडिदेखि भन्दै थिएँ। यो कर्फ्यू लाग्छ, गोली चल्छ, मानिसहरूको हत्या हुन्छ, देशका ठुला ठुला मानिसहरूको मृत्यु हुन्छ, भइ पनि राखेको छ भने अब यो निरन्तर हुँदै जान्छ र यो देशमा पनि जुन यो सत्ता छ, यो सत्ताको छिट्टै अवसान हुन्छ र एउटा नयाँ फेरि शक्ति यो देशमा आउँछ। अब त्यहाँबाट
विश्व राजनीतिमा हेर्ने हो भने विभिन्न खालको घटनाक्रमहरू बढिरहेको छ। शक्ति राष्ट्रले सानो राष्ट्रहरूलाई दबाब प्रेसर दिइरहेको छ र त्यही अनुसारको घटनाक्रम नेपालमा पनि भइरहेको छ भनेर हिजो गणतन्त्र पक्षधरका शीर्ष नेताहरू कमरेड प्रचण्ड, कमरेड विप्लव सिंह, कमरेड माधव नेपाल लगायतका नेताहरूले त्यहाँ 1.5 लाख जनताहरूलाई सम्बोधन गर्न भ्याए। के नेपालमा शक्ति राष्ट्रहरूले अशान्ति मचाएर या पश्चगामी तत्त्वहरूलाई अगाडि सार्न खोजेको के देखिन्छ? अलिकति एनालाइसिस गरिदिनुहोस् न, भित्री आँखाले, स्पिरिचुअली आँखाले व्याख्या गरिदिनुहोस् न।
अनि एक्ज्याक्टली स्पिरिचुअल आँखाले हेर्नु पर्दाखेरि अहिले हिजो अन्य शक्ति राष्ट्रहरूले चलाइराखेका हाँगाबाङ्गाहरूले चाहिँ अहिले चाहिँ तपाईँको यो बाङ्गिन लागेको चाहिँ यथार्थ सत्य हो। जस्तै युएसआइडी, युरोपियन सोसाइटीहरू जापानबाट जुन मिसनरीहरूलाई दिने र हाम्रो देशका धर्म संस्कृति मासिने र यो देशलाई विखण्डन गर्नेतिर जुन एउटा ठुलो डोनेटहरू आउँथ्यो नि, त्यो डोनेटहरूलाई रोकिनुको कारणै अबको लडाइँ भनेको स्वाभिमानको लडाइँ, धर्मको लडाइँ, शास्त्रको लडाइँ हुन्छ। यो माटोको माग हो र यो देशको आवाज, माटोको माग र जनताको आवश्यकता हो। तपाईँले भने जस्तो ठ्याक्कै त्यो पनि होइन, विदेशी ठुला राष्ट्रहरूको प्रभाव मात्रै होइन, यो यथार्थ यो देशको माटोको माग।
होइन, हामी 21औं शताब्दीको कुरा गर्छौँ होइन, टेक्नोलोजीको कुरा गर्छौँ, प्रविधिको कुरा गरिरहेको छौँ, तर आज धर्मको नाममा, कुनै एउटा आस्थाको नाममा देशको राज्य व्यवस्था परिवर्तन गर्ने कुरा आउँछ र? पूर्व राजा ज्ञानेन्द्र शाहले केही समय अगाडि हाम्रै छिमेकी देशको युपी बिहारको मुख्यमन्त्री चिफ मिनिस्टर योगी आदित्यनाथसँग पटक पटक भेट गरेको, संवाद गरेको, उहाँको शक्तिमा नेपालमा फेरि हिन्दू राष्ट्र कायम गर्ने, राजसंस्था फिर्ता गर्ने यो सम्भव छ?
त्यो एकदमै गलत प्रश्न होइन, एकदमै यो गलत प्रश्न तपाईँले सोध्दै हुनुहुन्छ।
यो गलत भएन?
नेपालका राजाले त्यहाँको एउटा कुम्भ होइन, म तपाईँलाई म सम्झाउँछु, भारतका आफ्नै परम्परा छ।
होइन, दुर्गा प्रसाईले भन्नुभएको छ
जस्तै गोरखनाथ बाबाका गोरखनाथलाई खिचडी हाम्रो राजाले खिलाउने गोरखनाथको पूजादेखि लिएर कुम्भ मेलामा विष्णु भगवानको दोस्रो अवतार भनेर नरेश राजालाई पूजा गर्ने चलन छ। त्यसलाई निरन्तर इन्डियाले दिएको मात्र हो। र यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने 1 अर्ब 20 करोड हिन्दूवादीहरूको एउटा चाहना इच्छा हो र एउटा पवित्र स्थान पनि हो। यो पवित्र स्थान हिन्दूहरूको पवित्र स्थान र परिचय नगुमोस् भन्ने चाहना हो। उहाँले बोलायो भन्दा के भुटानका राजाले बोलायो भने भुटानको आडमा चलेको होइन नि त, हो र होइन?
अनि तपाईँले यो व्याख्या गरिरहँदाखेरि गुरुजी, मैले रोकेँ यहाँ तपाईँलाई।
अमेरिकाको प्रेसिडेन्टले यो बाटो त उहाँहरूले बनाइदिनु भयो नि त अमेरिका।
तपाईँले यो व्याख्या गरिरहँदाखेरि नेपालमा आज धर्मनिरपेक्षता छ, विभिन्न जात जाति धर्महरूले मिलेर बस्न पाएको छ। कसैको किराँतको मुन्दुम होला, कसैको मुस्लिम होला, कोही क्रिस्चियन होला, कोही हिन्दू होला, कोही बुद्धिस्ट होला, सबै मिलेर बसेका छ नि त। सबैले आफ्नो मेरो धर्म हो भनेर होइन भन्न पाएको छ। यो अवस्था अहिले जनताले जिरहेको छ, यो अवस्थामा बाँचिरहेको छ जनता। फेरि हिजोको एकात्मक शासन, हिजोकै एउटै मात्रै राज्य प्रणालीमा जनता फर्किन चाहन्छ।
अनि गलत। हिजो पनि यहाँ धार्मिक स्वतन्त्रता थियो, यहाँ चर्च थियो, यहाँ मस्जिद थियो, होइन? यो धर्मको नाममा विकृति थिएन। अहिलेको चाहना पनि के हो भने धर्मको नाममा युद्ध नहोस्, होइन? एउटा मानिसलाई उसको गरिबी देखाएर उसलाई जबरजस्ती धर्म परिवर्तन नगराइयोस्, होइन? आफ्नो स्वाभिमानी र परिचय, एउटा कुरा पत्रकार महाशय, आफ्नो आइडेन्टिटी भनेको सबै देशलाई जरुरत छ क्या, धर्म बिनाको कुनै देश छैन। आज हेर्नुहोस् इजरायललाई किन युरोपियन राष्ट्र र अमेरिकाहरूले त्यति समर्थन दिइराखेको थिएन, विशेष जन्मेको ठाउँ हो भएकै कारण भने नेपाललाई हिन्दू लम्बीहरूले एउटा हिन्दू राष्ट्र चाहिन्छ भनेर सोच्नु एउटा स्वाभाविक हो।
होइन, तपाईँ एउटा हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, तपाईँ हिन्दू धर्मबाट बिलोङ्स गर्नुहुन्छ होइन। धर्म भनेको के हो त? धर्म भनेको त एकले अर्कालाई सेवा गर्नु, एकले अर्काको हित चाहनु हो नि त। अनि धर्मको नाममा किन लडाइँ?
अनि यहाँ कहाँ छ झगडा, कहाँ लडाइँ छ?
होइन, हिजो भएको आन्दोलन यो राज संस्थाको पक्षमा, हिन्दू राष्ट्र ल्याउने पक्षमा भएको आन्दोलनले गयो नि त ज्यान।
होइन होइन, त्यो सरी, हिजोको लडाइँ त्यो धर्मको लडाइँ थिएन। हिजोको लडाइँ भ्रष्टाचार विरुद्धको लडाइँ थियो, हिजोको लडाइँ अत्याचार विरुद्धको लडाइँ थियो, हिजोको लडाइँ दमन
होइन, राज संस्था फिर्ता गर्ने, हिन्दू राष्ट्र कायम गर्ने भन्ने नारा छ नि त।
हो। त्यो त आइडेन्टिटीको नारा भनेको त्यही त हो नि। नेपाल र नेपाली भनेर चिनिने कसरी त?
अनि राजा ल्याउने भन्ने सडकमा त्यो मुद्दा उठाउने, त्यसलाई इस्युज बनाउने होइन।
होइन होइन, अब विकल्प के?
तर जनताको छोरा मार्न पाइन्छ, गरिब जनताको छोराहरू मार्न पाइन्छ भनेको राजा नल्याइकन यस्तो छ हालीमुहाली राजावादीहरूको।
अब सुन, होइन, सरी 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 सरी, तपाईँलाई
मैले यो भने है तपाईँलाई, मैले आरोप लगाइरहेको छैन, मैले तपाईँलाई प्रश्न गर्दैछु। यस्तो छ हालीमुहाली राजा ल्याउनुपर्छ भन्नेहरूको, राजा ल्याइसकेपछि के होला भन्नु न अलिकति।
होइन, हिजो राज संस्था हुँदाखेरि यो देशमा कति सुशान्ति थियो, होइन, कति स्वाभिमानी भएर बाँच्न पाइन्थ्यो। म एउटा नेपाली यस्तो व्यक्ति हुँ जुन व्यक्ति एउटा पासपोर्ट लिएर संसारको 24वटा राष्ट्र घुम्न सकेको थिएँ। आज त्यही नेपालीहरू म दिनदिनै देख्छु लाइनै एमबिसीमा, कतिपय एमबिसीमा त नेपालीलाई घुस्न पनि दिँदैन, तिमी फल्ना कन्सल्टेन्सीमा गएर भिसा एप्लाई गर भन्छ। त्यो स्वाभिमान खै त? हिजो पासपोर्ट देखाएर घुम्न जाने ठाउँमा आज तपाईँ क्यु लाएर भिसा माग्दा तपाईँको स्वाभिमान खै? हिजो तपाईँलाई खुट्टामा ढोग्ने मानिसहरूले नमस्कार गर्दा नमस्कार पनि नफर्काउने त्यो स्वाभिमान खै? यो त हाम्रो स्वाभिमानको, तपाईँ हाम्रो स्वाभिमानको लडाइँ हो, होइन? यहाँ कुनै जातीय नारा छैन, यहाँ धर्मको नारा छैन, यो त एउटा समाजलाई भड्काउनको लागि यो बनाएको मात्र हो। खालि यहाँ परिचय, आइडेन्टिटी जस्तै देखिहाल्नुभयो अमेरिकामा, अमेरिका फर अमेरिकन
भनेपछि तपाईँको आशय आम जनताले यसरी बुझ्न सक्छ, बुझोस् भन्ने तपाईँको आशय के छ भने राजाको पालोमा हिजो आम जनताहरूले घिउ भात खाएर आनन्दसँग बसेको थिए
हो। छोरा नाति बाकसबाट प्याक भएर आउनु परेको थिएन,
होइन, विकास थियो, समृद्धि थियो राजाको पालोमा। हिजो सबैले घिउ भात खान पाएका थिए, मासु भात खान पाएका थिए।
होइन? अफकोर्स तपाईँलाई भन्छु, हेर्नुहोस्, समय अनुसारको, समय अनुसार सुन्नुहोस्, ओ ठ्याक्कै म यहाँ तपाईँको प्रश्नलाई म एकैछिन रोकेँ।
राजाको विरुद्धमा स्वतन्त्र बोल्न पाएको थिए जनताहरूले।
समय अनुसारको परिवर्तन हुँदै जान्छ। हिजो ज्ञानेन्द्रकै समयमा हत्यारा ज्ञानेन्द्र, ज्ञानेन्द्र चोर, देश चोर भनेर त हाम्रो गगन थापा जस्ताहरूले भन्नुभएको हो नि त। तर राजाले उहाँहरूलाई जेल हाल्नु भएन नि त, कदापि हाल्नु भएन नि त। हिजो राजाले नै यो देशमा आर्मी चिफ उहाँ नै, प्रहरीको चिफ उहाँ नै, उहाँको हातमा सबै व्यवस्था हुँदा पनि जनताको सत्ता जनतालाई भनेर हाँसेर गद्दी त्याग दिनुभयो नि त। आज ती नेताहरूको सुविवेक खै त? आज पनि राजा स्वयंले म आउँछु, म यो राजाको यो देशको नेतृत्व गर्छु भन्नुभएको होइन नि त।
जहाँ गए पनि राजा आओ देश बचाओ, राजा आओ देश बचाओ भनेर जनताले गुहार मागेपछि नजानी त, नजानी त। एउटा नेपाली भएर यदि तपाईँलाई जहाँ जाँदा पनि सम्पूर्ण नेपालीले तपाईँ आउनुहोस् र यो देश बचाइदिनुहोस्, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, यो मिडिया बचाइदिनुहोस् भनेर तपाईँलाई सम्पूर्ण मिडियाकर्मीले यसको नेतृत्व तपाईँलाई गरिदिनु, तपाईँ गर्ने कि नगर्ने? त्यो तपाईँको धर्म हो कि होइन? हो कि होइन?
त्यो फालिसकेको डस्टबिनमा एउटा रद्दीमा फालिसकेको राजा आउने सम्भावना देखिन्छ गुरु?
तपाईँ आफै भन्नु। कसले कसैको लागि फालेको होला, कसैको लागि फालेको होला, कसैको लागि त सुन्दर हिरा होला नि त। हिरा हुनेहरूले, जसले हिराको महत्त्व नचिन्नेहरूले पनि आज हिराको महत्त्व यो रहेछ भनेर त्यही हिरालाई चम्काउनु खोजेको मात्र होइन र।
होइन गुरुजी, तपाईँले राजाको यति महत्त्व दर्शाइरहँदाखेरि राजा चाहिनेहरूले हिजो त्यही दरबारभित्र राजाको वंशनाश किन गरेको? त्यो राजाको वंशनाश कसले गरेको? किन गर्नु पर्थ्यो राजाको वंशनाश?
हो,
राजा चाहिनेहरूले व्याख्या गरिदिनुहोस् त।
ठ्याक्कै। हिजो राजाको वंश नाश गर्नेहरू पनि राजा नचाहिनेहरू नै।
त्यो
तपाईँले एक्ज्याक्टली केही तत्त्वहरू, यस्ता तत्त्वहरू थिए जसले राजाको वंश नाश गरेर यो देश विदेशीका हातमा सुम्पिदिन खोजेका थिए र नेपालीलाई भ्रममा पारेको थियो। कसले पारेको थियो र कुन संस्थाले यो राजालाई मारेको रहेछ भन्ने कुरो त आज विभिन्न इन्डियन न्युजहरूले रका एजेन्टहरूले भनिसक्नुभयो। हामीले एउटा ठुलो गल्ती गऱ्यौँ राज संस्था मासेर भनेर।
होइन, राजा कसले मार्यो भनिदिनुहोस् त। वीरेन्द्र राजाको हत्या कसले गर्यो भन्नु न।
र रले मार्यो, रले मार्यो। आजका माओवादी प्रचण्ड कमान्डरहरू भन्नेहरूले मारे।
होइन, माओवादी त जङ्गलमा थियो, सेनासँग भागिरहेको थियो।
कसरी? गलत
सेनाले कति बेला गोली हान्ला, सेनाले कति बेला गोली हानेर मार्ला भनेर माओवादीहरू त भागिसकेको थिए।
पत्रकार महाशय, तपाईँ सरी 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 हो होइन, सरी, तपाईँ हामी जस्तो
उनीहरूसँग त्यत्रो शक्ति कहाँ थियो भन्नु न। माओवादीले दरबारभित्र पस्ने ल्याकत कसरी राख्यो होला भन्नु त। त्यो 2058 साल 2 को महिना 19 गते, जेठ 19 गते
सरी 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 पत्रकार महाशय, तपाईँ हामी जस्तो सर्वसाधारण जनताको छोरा मात्रै जङ्गलमा थियौँ होइन। आज शासन सत्तामा बसेकाहरू कोही पनि जङ्गलमा थिएनन् है। तपाईँ कुनै तस्बिर हेर्दा हेर्दा अचम्म लाग्ला, उहाँहरूलाई त जङ्गलमा लाँदा पनि मानवले नै बोकेर, एउटा मान्छे नै खच्चड बनेर बोकेर लगेको सीता दाहाल, स्वयं प्रचण्ड, बाबुराम भट्टराईको तस्बिर देख्नुभएको छ होला। उहाँहरू दिल्लीका 5 स्टार होटलमा बसेका केही समाचारहरू सुन्नुभएको होला, रका एजेन्टहरूसँग बसेर मिटिङ गरेको भिडियोहरू देख्नुभयो भने हाम्रा बाबुराम भट्टराईको छोरी लन्डनमा पढ्थे भने यिनीहरू कहाँ थिए जङ्गलमा?
माओवादी अध्यक्ष पुष्पकमल दाहालजीले केही समय अगाडि मधेस आन्दोलन, मधेसको जुन जनताहरूलाई सम्बोधन गर्ने क्रममा उहाँले भन्नुभएको छ पब्लिक प्रोग्राममा, त्यो भाइमारा मूर्ति चोर भनेर आरोप लगाएको छ नि त।
अनि माओवादी हो, माओवादी सुन्नुहोस्, ओ आरोप हेर्नुहोस्, प्रचण्डले के आरोप लगाउनु, उहाँ जस्तो संसारको फडा होइन नेता कोही पनि हुनुहुन्न। धर्मलाई अफेम भन्ने मान्छे होइन, आफै धार्मिक पोसाक लाएर के अरे मन्दिर जानुहुन्छ। कसैले धुमधामसँग बिहा गर्यो भनेर जन्तीलाई गोली हान्ने मान्छे आफ्नै छोरीको बिहा होइन, करोडौँ रुपियाँको अरबौँ रुपियाँको नातिनीको बिहा अरबौँ रुपियाँ खर्च गरेर गर्नुहुन्छ होइन भने उहाँ जस्तो एउटा के भनौँ न, एउटा अचम्म लाग्दो के छ, एउटा समाचार, एउटा इन्टरनेसनल समाचार ब्युरोले भनेको छ गरिबको मुद्दा उठाउनेहरू चाहिँ धनी कसरी भए क्या, यो अनुसन्धानको खोज गर्दैछन् क्या। गरिबका मुद्दा उठाउनेहरू धनी, अटोमेटिक धनी कसरी भए अनि गरिब जहाँको तहीँ किन भए? उहाँहरूको स्वार्थको लडाइँ थियो के, हामीलाई भ्रममा पारियो। हाम्रो हेर्नुहोस्, एउटा कुरा तपाईँहरूले महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के थियो भने नि, हिजो त्यो जनयुद्धमा एउटा पनि चर्चका पास्टरहरू मारेका थिएन, अन्य धर्मावलम्बीहरूलाई मारेका थिएन, हिन्दू धर्मका गुरुहरूलाई मारेका थिए, तपाईँका के अरे बिहामा जाने जन्तीहरूलाई मारेका थिए, क्रियापुत्रीहरूलाई मारेका थिए, धर्मगुरुहरूलाई मारेका थिए, मन्दिर भत्काएका थिए, तर चर्च भत्काएका थिएन, पास्टरहरूलाई मारेका थिएन।
होइन, त्यति बेला विभेद गरेको थियो नि त।
कसले विभेद?
दलितलाई घरभित्र पस्न दिँदैन थियो, एउटा दलितले मन्दिरमा गएर पूजा गर्न पाइँदैन थियो, त्यस्तो अवस्था थियो।
हेर्नुहोस्, छुवाछुत
छुवाछुत प्रथा थियो, निरङ्कुश व्यवस्था थियो।
छुवाछुत प्रथा कहाँ थियो? राजदरबारमा दलितहरू चाहिँ राजदरबारका सचिव थिए, छुवाछुत कहाँ थियो? थिएन, कदापि थिएन।
होइन
छुवाछुत न त पञ्चायतकालमा थियो त न त राज संस्थामा थियो, थिएन, कदापि थिएन।
होइन, छुवाछुत विभेद थिएन भने मेरो बाजेहरूले, मैले कथा सुनेको छु मेरो बाजेहरूको, उहाँहरूले पढ्न पाउँदैन थियो।
छुवाछुतको अन्त्य हुनुपर्छ। ओ ठ्याक्कै
त्यहाँ पञ्चीहरूले मात्रै पढ्न पाउँथ्यो, दरबारीहरूको नजिकमा छ उनीहरूले मात्रै पढ्न पाउँथ्यो।
त्यसरी हेर्दै जाने हो भने हिजो अमेरिकामा पनि आज
पढ्न लेख्नको लागि जङ्गलमा गएर लुकेर माटोमा ढुङ्गामा कोरेर लेख्नु पढ्नु पर्थ्यो।
अफकोर्स त्यसरी नै इतिहास हो, त्यसरी नै इतिहास
त्यस्तो अवस्था गुजारेर आएको। अनि फेरि त्यही एकात्मक राज्य व्यवस्था आज जनतालाई स्वीकार्य हुन्छ?
होइन। ठ्याक्कै भनिदिन्छु तपाईँलाई, हिजोको राज्य व्यवस्था र आजको राज्य व्यवस्था त्यो हुँदैन र कदापि हुँदैन। सुधारेको एउटा प्रजातान्त्रिक राज संस्था
होइन? राजा चाहिने हो भने बरु बालेन शाहलाई बनाइदिउँ न। हर्क साम्पाङले त केही समय अगाडि भन्नुभएको छ, राजा चाहिँ चाहिने हो भने मलाई बनाउँदा पनि हुन्छ, होइन भने किराँत राजालाई ल्याउन त। किराँत राजा पनि राजा नै थिए यो देशको कुनै बेला, किराँतै राजासम्म जाउँ न त, राजा नै चाहिने हो भने भन्नुभएको छ कि राजा नै चाहिने भने मलाई बनाइदिनुहुन्छ, त्यसपछि म बोल्दिनँ है, सिरपेच लाउने हो, कालो चस्मा लाउँछु, यसो हात मात्रै हल्लाउँछु भन्नुभएको छ कि हर्क साम्पाङले।
होइन।
बरु जनताको छोरा राजा म हो नि त। अहिले त जनताको छोरा राजा हुने व्यवस्था छ। यही
हो, तपाईँलाई ठ्याक
व्यवस्थालाई हुर्काई बढाइ गरेर अवस्था परिवर्तन गर्न सकिँदैन गुरु।
कुन व्यवस्थालाई हुर्काउने?
आजको व्यवस्था
प्रधान सुन्नुहोस् न, हालको व्यवस्था आफ्नो छोरा नाति हो।
लोकतान्त्रिक गणतन्त्र नेपाललाई
तपाईँलाई अघि नै भनिसकेँ प्रधान पत्रकार महाशय, कुन व्यवस्थालाई हामीले सुधार्ने? छोरा छोरी नाति नातिना भतिज स्वास्नी सबै विदेशी नागरिक हुने, लन्डनमा 7वटा 8वटा घर हुने, अनि राष्ट्रपति चाहिँ नेपालको हुने, उसको छोरी बुहारी सबै American, British, Germany, Canadian, Australian.
होइन, एक दुई मान्छेले गलत गरे होला, एक दुई मान्छेले खराब गरे होला, नेतृत्वमा भएका मान्छेले, त्यो व्यवस्थाको कारणले त होइन होला नि त, व्यवस्थाको कारणले हो।
एक दुईजना होइन क्या हो, एक दुईजना भए सही थियो हो। यो व्यवस्थाकै कारणले हो, यो व्यवस्थाकै कारणले हो।
आज प्रचण्ड खराब भयो, केपी ओली खराब भयो, बाबुराम भट्टराई खराब भयो, शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाशसम्म खराब भयो, व्यवस्थाको कारणले हो।
कार्यकारी हो,
त्यो त उनीहरूको चरित्रको कारणले हो नि त।
चरित्र कसले बनाए
गणतन्त्र खराब हुने बित्तिकै, प्रचण्ड खराब हुने बित्तिकै गणतन्त्र खराब हुन्छ,
हो? त्यो त उहाँ त्यही त भनिराखेको छ त आज।
त्यो त होइन
उहाँहरूले छोडिदिनु पर्यो र युवालाई दिनु पर्यो।
हो। त्यता जाउँ न त, बालेन शाहलाई कार्यकारी बनाइदेऊ,
ठिक छ होइन, ठिक छ।
हर्क साम्पाङलाई कार्यकारी बनाइदेऊ।
जनताले चाह्यो भने, जनताको माग त त्यो छैन नि त होइन। जनताको माग के छ भने राजालाई मागिराखेको, जनताले जे मागेको छ त्यही मागको अनुसार जाने हो नि त। यहाँ त्यति मात्र होइन, फेरि हाम्रो एउटा हिन्दूहरूको आफ्नै परम्परा छ, संस्कृति छ। हाम्रो संस्कृति, परम्परा, सभ्यतालाई पनि जगाइराख्नु हाम्रो कर्तव्य पनि हो नि त, होइन र? त्यो कर्तव्यलाई, हाम्रो परम्परालाई यथावत राख्नुको लागि पनि यो देशमा एउटा राज संस्थाको जरुरत छ। जस्तै कुमारी पूजा भयो, नेवारहरूको ठुला ठुला पूजाहरू छ, जस्तै दोलाखा भीमसेनको पूजाहरू छ, भूमिपतिले मात्रै गर्ने पूजाहरू छ।
होइन, जनताको छोरा राजा हुने व्यवस्थामा आउँछौँ।
यस्ता कार्यका लागि अहिले पनि के भएको छ, के भनेको छ भने खोपीमा राख्ने कार्यकारी प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री भनेको हजुर
होइन गुरु, सुन्नुहोस् है ज्योतिष गुरु, हामी अहिलेको व्यवस्था भनेको जनताको छोरा राजा हुने व्यवस्थामा छौँ। तपाईँ नहुनु होला, तपाईँको छोरा, तपाईँको नाति त होला नि त। आजको व्यवस्थाले भोलि राम्रो लिडरसिप गरेर गयो भने, उसँग राम्रो क्षमता छ भने ऊ त राष्ट्रपति, कार्यकारी राष्ट्रपति बन्न सक्ने व्यवस्थामा छौँ।
हो। ठ्याक हामीले यो व्यवस्था चाहेको छौँ क्या, तर
अनि जनताको छोरा हुने, जनताको छोरा राजा हुने व्यवस्थामा हामी लडिरहेका छौँ, आवाज उठाइरहेका छौँ, हाम्रो मुद्दाहरू उठाइरहेका छौँ।
ठ्याक्कै खै त खै त
फेरि हिजो जस्तो एकात्मक राज्य व्यवस्था यो देशलाई स्वीकार्य छ।
सुन्नुहोस् न,
जन्मन बित्तिकै जो कोक्रामा जन्मिएको छ ऊ राजा भइजाने एकात्मक व्यवस्था जनतालाई स्वीकार्य छ।
सुन्नु न पत्रकार महाशय, तपाईँले अहिलेका जनताले मागेको राज संस्था हो क्या, राजतन्त्र होइन क्या।
होइन, राजसंस्था भनेको को हो त भन्दाखेरि त्यही ज्ञानेन्द्र राजा त हो नि, अब राजा बनाउने हो भने त हो कि होइन भन्नु न, कसलाई बनाउने अरू त?
हो हो,
ऊ त भाइमारा हो, वंशनाश गरेको
ज्ञानेन्द्र छ। कसले भन्यो, कसले भन्यो, कसले भन्यो?
होइन। अहिले गणतन्त्रको नायक पुष्पकमल दाहाल प्रचण्डज्यूले
होइन। ए बाबा, यत्रो वर्ष उहाँहरूले शासन गर्नुभयो।
हिजो 1.5 लाख मान्छेलाई सम्बोधन गर्दै त्यहाँका शीर्ष समाजवादी मोर्चाका शीर्ष नेताहरूले भने कि
ए तपाईँ जस्तो झुट पत्रकार महाशय भएर झुट नगर्नुहोस्।
होइन होइन होइन, मैले झुट
15,000 मान्छे थिएनन्, 15,000 मान्छे थिएनन्, 1.5 लाख भने तपाईँको क्यामेरामा कैद कति भयो त्यो देखाउनुहोस् न।
होइन, मैले झुट बोलिरहेको छैन।
1.5 लाख मान्छे भिरकुट,
जे त्यहाँनिर जे कुरा सम्बोधन भएको थियो त्यो हिजो त्यही कुरा भनिरहेको छु।
आबा बाबा, 1.5 लाख मान्छे त्यो भिरकुटी मण्डपको यत्रो च्यापमा अटाउँछ? 10,000 मान्छे नअटाउनु।
होइन, हिजोको जनसागर हेर्नुभयो तपाईँले?
म गनेर राख्छु, म गनेर दिन्छु भिरकुटी मण्डपमा यतादेखि उतासम्म गेटमा कति सरकार
होइन, सरकारले सर्वेक्षण गर्दाखेरि 60-65 हजारको सरकारले तुलना गरे, यतापट्टि 5-6 हजारको तुलना गरे, होइन?
हो। ल ठिकै हो, सरकारको मानिदिउँ, त्यो 4,000 5,000लाई किन नियन्त्रणमा लिन सकेन?
तर त्यहाँका
किन गोली चलाउनु पर्यो? किन?
किन नियन्त्रण गर्न सकेन भन्नुहोस् न, भनिदिनुहोस् न, किन नियन्त्रण गर्न सकेन भनिदिनुहोस् न।
नामर्दा सरकार भएर, नामर्दा सरकार भएर, नामर्दा सरकार भएर, घुसपेट सरकार भएर
कसरी घुसपेट भयो?
कसरी त्यहाँ हिजो कसले हान्यो गोली?
कसरी घुसपेट भयो?
जनताले हान्यो? असुर ग्यास कसले हान्यो? स्टेजमा कार्यक्रम भइराखेको स्टेजमा असुर ग्यास कसले हान्यो? पत्रकार महाशय, तपाईँहरूको धर्म भनेको तपाईँहरू यो देशको चौथो अङ्ग हो। त्यो भिडियो पनि हाल्नुहोस् न। स्टेजमा प्रोग्राम हुँदा हुँदै पहिलो असुर ग्यास किन आयो? त्यहाँ त लठीचार्ज भएको थिएन, नारा भएको थिएन, बाजी भएको थिएन, ढुङ्गा हानेको थिएन भनेर त्यो भिडलाई पहिला भड्कायो कसले? त्यो वातावरण बनायो कसले? राज्य पक्षले सृष्टि गर्यो नि त। प्रहरी चोर होइन नि त, गुन्डा होइन नि त, अर्काको घर माथि माथि गरेर
आन्दोलनको कमान्डर हुँ भन्ने, सुन्नु है गुरु, ज्योतिष गुरु, आन्दोलनको म कमान्डर हुँ भन्ने दुर्गा प्रसाई, श्री 5 दुर्गा प्रसाई भन्नु मिल्छ?
हजुर मिल्दैन
दुर्गा प्रसाईज्यूले प्रहरीलाई फिल्मी शैलीमा, फिल्मी शैली के त्यो आउट आउट भनेको छ, उसको गाडी फिलिली आफै हाँकेको छ, प्रहरी मार्ने गरी उहाँले प्रहरीलाई पेल्न खोज्नुभयो नि त। अनि एउटा गरिबको छोरा प्रहरी हुन्छ, प्रहरी पनि, अनि उसको आन्दोलनमा आउने पनि गरिबकै छोरा हुन्छ, होइन?
हो।
अनि त्यो गरिबकै छोरा मार्ने
तपाईँले ठ्याक्कै हो, एउटा गरिबको छोरा प्रहरी हुन्छ
किन यो प्रवृत्ति, यो कार्य किन भइरहेको छ, किन भइरहेको छ?
हो, ठ्याक्कै।
अहिले आम जनताले के आरोप लगाइरहेका छन् भने केही विदेशी शक्तिहरूको इसारामा राजाको हन्डी खाएर त्यो तिनकुनेमा त्यो जमात
हेर्नुहोस्, अरूले के आरोप लाओस् नलाओस् होइन, तर यथार्थ सत्य प्रमाणले के बोल्छ भने हिजोको व्यवस्था विदेशी पैसाले, विदेशी एडले, अमेरिकन आइडीले, युरोपियन एडले होइन चलेको रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो।
जमेको हो भनिरहेका छ। होइन, आज म बिहान तिनकुनेको स्थलगत लाइभ रिपोर्टिङमा गएको थिएँ गुरु, सुन्नुहोस् है, स्थलगत लाइभ रिपोर्टिङमा गएको थिएँ म।
यो देशमा सङ्घीयता ल्याउनु, धर्मनिरपेक्ष गराउनु विदेशीको पैसाले। हजुर,
त्यहाँ केही साथीहरूसँग प्रतिक्रिया लिँदाखेरि किन चाहियो राजतन्त्र, अहिलेको व्यवस्था ठिक छैन, के खराब भयो, राजतन्त्र आयो भने के के फाइदा हुन्छ भनेर भन्दाखेरि उहाँहरू नाजवाब हुनुहुन्छ, जवाब दिनु सक्नुहुन्न, जवाब दिनु सक्नुहुन्न।
म भनिदिउँ तपाईँलाई, म भनिदिउँ
त्यो आन्दोलनमा ढुङ्गा र इँटाको
राज संस्था आयो भने यो देशमा के हुन्छ?
भनिदिनुहोस्।
स्वास्थ्य, शिक्षा, सुरक्षा, स्वास्थ्य, शिक्षा, सुरक्षा चाहिँ यो देशका प्रत्येक नागरिकले पाउँछ।
अनि 250 वर्ष राजाले, सुन्नु है गुरु,
न्याय खोज्नलाई तपाईँहरू जस्तो पत्रकार महाशय कहाँ आउनु पर्दैन। जनताले न्याय टेबलमा पाउँछ, न्यायालयमा पाउँछ।
राजाले 250 वर्ष त यो मुलुक कर्जाको थियो, चलाएको थियो, शासन गरेको थियो,
सरी पत्रकार महाशय, राजाले यो देश नि जम्मा 10 वर्ष मात्रै चलाएको थियो महेन्द्रले, अरू बेला राजाले कहिले यो देश चलाएन। राजा एक समयमा सुन्नुहोस्, एक समयमा देशलाई एकीकरण गरेर यो देशको
कसले चलायो त? वीरेन्द्र शाह हुँदै राजा ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि 250 वर्ष यो देशमा राजाले हालीमुहाली गरेको छ।
इतिहास राम्रोसँग पढ्नुहोस्, इतिहास राम्रोसँग पढ्नुहोस्, इतिहास राम्रोसँग पढ्नुहोस्। गोर्खाबाट सुरु भएको राज्य विस्तार गर्दा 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 नै राज्य शासनलाई राणाहरूले राणातन्त्र गरेर राणा शासनमा 104 वर्ष बाँधिए। त्यहाँपछि दोस्रो विश्वयुद्धको सम्भारमा देशको आइडेन्टिटी नेपाललाई नेपालै होइन भनेर अमेरिकाले देशै मानेको थिएन। रसियाले भारतको एउटा प्रान्त हो भनेको थियो, चाइनाले सगरमाथा हाम्रो भनेको थियो। त्यो बेलामा राजाले हो नि त नेपाल नेपाल हाम्रो हो, सगरमाथा हाम्रो हो भन्ने राजा नै हो। पूर्व र पश्चिमको मार्गदर्शन खोलाउने राजा नै हो। नेपालको बोर्डरमा लगेर गाउँ बसाल्ने राजा नै हो। दोस्रो विश्वयुद्धमा छरेका नेपालीहरूलाई विदेशबाट नेपाल ल्याएर भूमि दिएर एक वर्षसम्मलाई खानपिन दिने। आजको व्यवस्था हेर्नुहोस् त, स्वयं नेपालीलाई विदेशी नागरिक बनाएर बेचिँदैछ, भुटानी शरणार्थी बनाएर बेचिँदैछ, विदेशीलाई भट्टाभट नागरिकता दिएर नेपाली बनाइँदैछ। आज हेर्नुहोस् त, केही केही विदेशीहरूले मात्रै चलाएको यो सङ्गठन हो।
होइन, राजाको पालामा हेरेर अहिलेको व्यवस्थाले देश विकास भएको छ, सडक सञ्जाल पुगेको छ, ग्रामीण एरियामा गाउँ गाउँमा पुगेको छ, स्वास्थ्य शिक्षक गाउँ गाउँमा पुर्याएको छ।
कहाँ छ, कहाँ भएको छ? पत्रकार महाशय, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हो,
हेर्नुहोस् है, आज गाउँ ग्रामीण एरिया जानुहोस्, आज सुन्नु सिंहदरबारको शासन हिजो एकात्मक एक ठाउँबाट शासन प्रभाव हुन्थ्यो, तर आज गाउँ गाउँमा सिंहदरबार पुगेको छ।
तपाईँ हेर्नुहोस्, मोदीले इन्डिया, मोदीले इन्डिया, मोदीले इन्डिया कहाँ कहाँ छ?
गाउँ गाउँमा नागरिकको अधिकार सुनिश्चित गर्नको, नागरिकको आवाज सुन्नको लागि वडा कार्यालयहरू छन्, स्थानीय तहहरू छन्।
अहिले पनि छैन, छैन।
त्यो स्थानीय तहबाट
त्यहाँ आफ्नो कार्यकर्ता हो ठ्याक्कै।
जनताको कामहरू राम्रोसँगले प्रभाव भइरहेको छ।
आज जनतालाई झुकाएर घर घरमा सिंहदरबार भनेर जनतालाई झुकाएर उहाँको कार्यकर्ता भर्ती गरेको मात्रै छ।
आज जनताको प्रतिनिधि जनताको आवाज सुन्नु बसिरहेको छ गाउँ गाउँमा।
को को सुनेको छ?
स्थानीय सरकारहरू, स्थानीय सरकारको प्रमुखहरू
त्यसो भए त तपाईँहरू जस्तो मिडिया न्याय पाएन भने दिनदिनै के अरे पीडितहरूको क्यामेरा किन खिच्नुहुन्छ? किन स्थानीय सरकारले सुन्दैन क्या? किन माइती घरमा आएर कराउनु पर्छ? किन तपाईँहरू क्यामेरा बोकेर त्यो दृश्य खिच्नुहुन्छ पत्रकार महाशय? गाउँ गाउँमा सिंहदरबार छ भने न्याय किन पाएन? निर्मला हत्याकाण्ड जस्तो काण्डहरू किन लुकेर बसिराखेको छ? कहाँ छ? कहाँ छ?
भनिदिनुहोस् कहाँ छ, भनिदिनुहोस्।
एउटा नारीले दिन दाडे बलात्कार भएर म बलात्कृत भएँ भनेर नाङ्गो शरीर लिएर प्रहरीमा निवेदन दर्ता गर्दा खुल्लेआम हिँडिराखेको छ। कहाँ छ? एउटै मुद्दामा जुन अभियुक्तहरू छ स्वतन्त्र भएर हिँडेको छ, रवि 3वटा 4वटा के अरे उसमा चाहिँ ढलौटीमा हिँड्नु परेको छ। कहाँ छ यहाँ? कहाँ छ?
व्यवस्थाको कारणले हो यो,
हो, अफकोर्स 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 बालेन जस्तो मान्छेले एउटा सहर बनाउँछु भन्दा उहाँले एउटा चाहिँ अधिकृत पाइराख्नु भएको छैन।
व्यवस्थाको कारणले हो यो।
कसले? एउटा 10,000 के बाबा 10,000 व्यक्तिको मात्रै प्रधानमन्त्रीले यो देश चलाउने हो?
राजाको पालामा युवराज पारस शाहले दिउँसै मान्छे मारेको इतिहासहरू छ नि, नमिता सुमिता हत्याकाण्डहरू तपाईँलाई याद छ?
गलत गलत गलत।
कसरी युवराज पारस शाहले
नमिता सुनिता काण्ड न त त्यो बेलामा पारसै जन्मेको थिएन क्या, बुझ्नु भएन? जन्मेको भए पनि ऊ हिँड्न पनि जानेको थिएन पत्रकार महाशय। अलिकति तपाईँ
राजाले कुटपिट गरेको, युवराज पारस शाहले गुन्डागर्दी गरेको फुटेजहरू अहिले पनि हामी पाउँछौँ।
हो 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 त्यो केही दृश्यहरू छ। त्यही कारण त शिल्पा,
हाताहात गरेको छ पब्लिकमा।
त्यही कारण त नि राजाले आफ्नो राज परिवारबाटै उहाँलाई सदस्यबाटै बाहिर निकालेको थियो त पारसलाई, राजा वीरेन्द्रले। अहिले जस्तो च्यापेर राखेको थिएनन्। आफ्नै भाइलाई देश निकाला गरेको थियो, आफ्नै आइजिबीलाई जेल हालेको थियो, अङ्गरक्षकलाई जेल हालेको थियो, आफ्नै ससुरोलाई मुद्दा हराउने न्यायाधीशलाई चाहिँ सर्वोच्च अदालतको महान्यायाधीश बनाएका थिए भने आज एउटा न्यायोचित ढङ्गले न्याय दियो भने रातारात न्यायाधीश सरुवा गराइन्छ।
हो, त्यही बदला लिन श्री 5 वीरेन्द्र सरकारको वंशनाश गरे होइन युवराज।
हो।